नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल विभिन्न समस्यामा जकडिएको छ। राजनीतिक प्रणालीमाथिका प्रश्नहरू पनि पेचिला बनिरहेका छन्। गणतन्त्र स्थापनापछि नागरिक स्वतन्त्रता त छ, तर विकास समृद्धिमा फड्को मार्न सकेको छैन। राजनीतिक अस्थिरता, नेतृत्व शैलीको हैकमवाद र समग्र राज्य प्रणालीमाथि गरिएको अघोषित नियन्त्रणका कारण नेपाल राजनीतिक रूपमा मात्र होइन, आर्थिक र विकासको सङ्क्रमणकालीन अवस्थामै छ। युवाहरू विदेश जाने बाहेक सोच्नै सक्दैनन्। रोजगारी सृजनादेखि अवसरको विविधीकरण हुन नसक्दा खाडी मुलुकबाट श्रम गन्तव्य युरोप अमेरिकादेखि विकसित मुलुक पर्न थालेका छन्। यसमा ठगीका श्रृङ्खलाको पनि कुरै नगरौँ। विदेश नगई केही उपलब्धि नै हुँदैन भन्ने मनोविज्ञान नै स्थापित बन्दै गएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रयास होस् वा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि भएको भनिएको भ्रष्टाचार नै किन नहोस्, नागरिकमा राज्यमाथि विश्वास घट्दै गएको छ। पारदर्शिता र चुस्त देखिने गरी सेवा प्रवाहको खोजी चलिरहेको छ। अहिले नागरिक सडकमा आएर विभिन्न माग राखिरहेका छन्। लामो समयको परीक्षणपछि फेल भइसकेकाले पनि अर्को मौका भन्न थालेका छन्। यता राजनीतिक उथलपुथलपछि जनतालाई समृद्ध पार्छु भन्नेहरू पनि विश्वासका लायक बन्न सकेका छैनन्। यस्ता तमाम घटना र परिवेशको साक्षी न्यूज 24 टेलिभिजन बनिरहेको छ। न्यूज 24 टेलिभिजन चाहन्छ मुलुकमा अनुशासन, विधिको शासन, कानुनी राज, जवाफदेही र पारदर्शी प्रणालीको विकास होस्। सेवा प्रवाह बिना कुनै झन्झटका साथ होस्। नागरिक सर्वोच्चता कायम होस्। नागरिकलाई अधिकतम अधिकार दिन राज्यले हदैसम्मको काम गरोस्। सुरक्षा चुस्त होस्। राज्य नागरिकप्रति र नागरिक राज्यप्रति पुरापुर जवाफदेही बनुन्। सामाजिक राजनीतिक अराजकताको अन्त्य होस्। तर विडम्बना नै भन्नुपर्छ, यी सबै विषय हुन सकेका छैनन्। तर कुनै सुधार नै भएन भन्ने पनि होइन। यसका साथै निष्पक्ष, निर्भीक, स्वतन्त्र र जवाबदेही पत्रकारिताको प्रतिबद्धतासहित 15 वर्ष पार गर्दै 16 वर्ष प्रवेश नयाँ यात्राको आरम्भको रूपमा हामीले लिएका छौँ। जनताप्रति अझै जवाबदेही पत्रकारितालाई प्रवर्धन गर्नेछौँ। विश्वास छ तपाईँहरूको साथ, सहयोग र समर्थन थप बढ्नेछ। अहिलेसम्मको यात्राको लागि सम्पूर्णमा आभार र आगामी यात्राका लागि समेत साथमै रहन अपिल गर्दै प्रतिबद्ध पत्रकारिता गरिरहनेछौँ।
अब न्यूज 8 का हेडलाइन्स। न्यूज 24 टेलिभिजन 16औं वर्षमा प्रवेश। संचार क्षेत्रलाई थप विश्वसनीय बनाउनेमा अध्यक्ष जोशीको प्रतिबद्धता। संचार क्षेत्रमा ठूलो योगदान दिएको भन्दै विभिन्न क्षेत्रबाट शुभकामना व्यक्त। राजनीतिक प्रणालीमाथिका प्रश्नदेखि सामाजिक परिवेशमा न्यूज 24 टेलिभिजनको पहरेदारी सशक्त। संविधान निर्माणदेखि प्रविधिको विकास चुनौतीपूर्ण। जिम्मेवार पत्रकारितामा थप दृढता। शिक्षक आन्दोलन टुङ्गो लाग्ने स्थिति नबनेपछि शिक्षा मन्त्रीले दिइन पदबाट राजीनामा। आन्दोलनले सार्वजनिक शिक्षा थप कष्टपूर्ण। विद्यालय फर्किन प्रधानमन्त्रीको अपिल।
त्यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो?
शिक्षक आन्दोलनले विद्यार्थी कक्षा कोठामा जानै पाएनन्। राज्यको ठूलो लगानीका बीच सामुदायिक विद्यालयको नतिजा कमजोर। जिम्मेवार बन्न शिक्षकलाई अभिभावकको आग्रह।
त्यो शिक्षा ऐनलाई चाहिँ एउटा सुनिश्चित ढङ्गले त्यसको निकास नभएसम्म यो आन्दोलन रोकिने सम्भावना म देख्दिनँ।
र निजामती कर्मचारी ऐनबारे सांसदहरू रोचक जुहारीमा। बैठकमा पत्रकारलाई निषेध गर्नुपर्नेमा रघुजीको जोड। कुलिङ पिरियड राख्ने सहमति भए पनि समय अवधिमा भने विवाद।
भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन।
हामी निरन्तर न्युजमा छौँ। सूचना र सञ्चारको हक सुनिश्चित गर्दै नागरिकलाई सुसूचित गराउने प्रतिबद्धताका साथ स्थापना गरिएको न्यूज 24 टेलिभिजन आजबाट 16औं वर्षमा प्रवेश गरेको छ। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण मार्फत जनतालाई सशक्त बनाउने उद्देश्यले विक्रमसम्म 2067 साल वैशाख 8 गतेदेखि सञ्चालनमा आएको यो टेलिभिजनले सुरुदेखि नै लोकतान्त्रिक शासन प्रणालीको सशक्त पहरेदारका रूपमा आफूलाई स्थापित गर्दै आएको छ। राज्यका हरेक निकायलाई निरन्तर खबरदारी गर्दै र आम जनताको पक्षमा आवाज बुलन्द गर्दै न्यूज 24ले परिष्कृत सामग्री र कार्यक्रम मार्फत संचारको हकलाई अझ प्रभावकारी बनाउँदै आएको छ। संचार माध्यमप्रति विश्वासको सङ्कट गहिरिँदै गएको बेला यो वर्तमान परिवेशमा यस टेलिभिजनले जनताको आवाज, पीडितको व्यथा र राज्यको जवाफदेहिता सुनिश्चित गर्न विभिन्न समाचार, कार्यक्रम र विशेष प्रस्तुति मार्फत सशक्त भूमिका निर्वाह गरिरहेको छ। न्यूज 24 टेलिभिजनको यात्राको बारेमा प्रस्तुत छ यो विशेष सामग्री।
This is Nepal Broadcasting Channel, and you're watching News 24.
मुलुकमा सूचना र सञ्चारको हक स्थापित र नागरिकलाई सुसूचित गराउन प्रतिबद्ध न्यूज 24 टेलिभिजनले स्थापनाको 15औं वर्ष पार गरी आजबाट 16औं वर्षमा प्रवेश गरेको छ। जनतामा सत्य तथ्य र निष्पक्ष सूचना सम्प्रेषण गर्दै परिष्कृत समाचार सामग्री मार्फत सञ्चारको हक स्थापित गर्ने उद्देश्यले विक्रम सम्वत 2067 वैशाख 8 गतेबाट सञ्चालनमा आएको न्यूज 24 टेलिभिजनले राज्यका हरेक निकायलाई निरन्तर खबरदारी गर्दै लोकतान्त्रिक शासन पद्धतिको पहरेदारका रूपमा आफूलाई उभ्याउँदै आएको छ। सञ्चार माध्यममाथि जनविश्वास घट्दो क्रममा रहेको परिवेशमा जनताका आवाजलाई जस्ताको तस्तै उतारेर सरकार र राज्य संयन्त्रलाई जवाफदेही बनाउने हाम्रो प्रयास रहँदै आएको छ। राष्ट्रिय तहका विषयवस्तु मात्रै नभई भुइँ मान्छेका चासो, गुनासो र प्रश्नहरूको उठान र सम्बोधनको पहल न्यूज 24 टेलिभिजनले गर्दै आएको आम जानकारीमै छ। केवल राजधानी केन्द्रित मात्रै नभई देशका दूर दराजमा समेत दरिलो उपस्थिति मार्फत टेलिभिजनले हरेक विषयवस्तुलाई विशेष महत्त्व दिने प्रयास गर्दै आएको छ। त्यसैको बलमा टेलिभिजनमा प्रसारित विषयवस्तुले सडकदेखि सामाजिक सञ्जाल हुँदै राज्यका माथिल्लो निकायहरूसम्म बलियो प्रभाव छाडेको छ। दर्शकको प्रत्यक्ष अनुभूति र प्रतिक्रिया मापन गर्न सकिने डिजिटल माध्यम तथा सामाजिक सञ्जालहरूमा न्यूज 24 टेलिभिजनको सशक्त उपस्थितिलाई जनताले हामीप्रति देखाएको विश्वासको प्रमाणको रूपमा लिएका छौँ। टेलिभिजनको डिजिटल उपस्थितिले पाका पुराना पुस्तामा मात्रै नभई नयाँ जेनजी पुस्तामा समेत लोकप्रियता कमाउन टेलिभिजन सफल भएको छ। युट्युबमा 34 लाखभन्दा बढी र फेसबुकमा पनि सोही हाराहारीमा न्यूज 24सँग जोडिनुभएका दर्शक श्रोताको संख्याले हामीलाई स्वतन्त्र, निष्पक्ष र व्यावसायिक पत्रकारिताका लागि ऊर्जा थपेको अनुभूति भइरहेको छ। न्यूज 24 टेलिभिजन आज वैदेशिक रोजगारीका क्रममा ठगिएका, समस्यामा परेका पीडितको उद्धारको पहिलो भरोसा बनेको छ। स्वदेशमै पनि स्थानीय पालिका, अड्डा अदालत, प्रशासन, शिक्षा, स्वास्थ्य लगायतका सरकारी गैर सरकारी मुकाममा सेवाग्राहीले भोगेका समस्या र गुनासो प्रसारण गरी समाधानको पहल गरेर टेलिभिजनले जनताको विश्वास जितेको छ। यस टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग, कल 24, आमा, power news, to the point, 24 talk, 6 प्रश्न, issue of the day, e talk, news 8 लगायतका कार्यक्रम तथा समाचार बुलेटिनहरू जनताको पहिलो रोजाइमा पर्दै आएका छन्। जनताका मुद्दालाई सही ढङ्गबाट उठान गरेका कारण पनि यी कार्यक्रमहरूको लोकप्रियता बढ्दो क्रममा रहेको छ। बलियो मार्केटिङ टिम, केन्द्रदेखि जिल्ला जिल्लामा रहेका कर्मठ र जागरुक टिभी जर्नलिस्टहरूका कारण पनि न्यूज 24 टेलिभिजनले दर्जनौं टेलिभिजनहरूको भिडमा आफूलाई उम्दा साबित गर्न सफल भएको छ। कोरोना कहर हुँदै समग्र विश्वले पछिल्ला वर्षहरूमा बेहोरेको आर्थिक मन्दीमा समेत कति पनि विचलित नभई नागरिकको सूचनाको हकलाई पहिलो प्राथमिकतामा राखेर टेलिभिजनले समाचार सङ्कलन र सम्प्रेषण गर्दै आइरहेको छ। मुलुकमा देखा परेको वित्तीय प्रतिकूलतामा समेत विज्ञापन बजारमा निजी र व्यापारिक क्षेत्रको राम्रो साथ प्राप्त हुनुलाई टेलिभिजनप्रतिको विश्वासको रूपमा हामीले लिएका छौँ। त्यसैको बलमा सञ्चार माध्यमको जिम्मेवारी निर्वाह गर्ने मामलामा न्यूज 24 टेलिभिजन कहीँ कतै नचुकेको र नडगेको हामी सगर्व भन्न सक्छौँ। निष्पक्ष र स्वतन्त्र पत्रकारिताको मर्मलाई आत्मसात गर्दै निरन्तर सूचना प्रवाह गर्ने सिलसिलामा टेलिभिजनलाई साथ सहयोग प्रदान गर्नुहुने तमाम दर्शकवृन्द, विज्ञापनदाता, कर्मचारी र सरोकारवाला सबैमा हार्दिक धन्यवाद सहित कृतज्ञता प्रकट गर्दछौँ। टेलिभिजनको वर्षगाँठ वैशाख 8 को आगमनले हरेक वर्ष टेलिभिजनको परिपक्वतामा नयाँ अध्याय थपेको महसुस त भएको छ नै, यसका अतिरिक्त विगतका अनुभवबाट सिक्दै थप सशक्त र परिष्कृत शैलीमा विषयको उठान र प्रसारणको महत्त्वपूर्ण जिम्मेवारी बोध हुने गरेको छ। यस अवसरमा हामी अझै दरिलो ढङ्गबाट जनताको आवाज बोल्ने र सरकारका निकायहरूलाई निरन्तर खबरदारी गर्ने प्रण गर्दछौँ। जनउत्तरदायी पत्रकारिता र आम जनतालाई सत्य तथ्य सूचनाको प्रत्याभूति गराउने सवालमा हाम्रो कदम रोकिने छैन, डगमगाउने छैन। न्यूज 24 टेलिभिजनले पत्रकारिताको धर्म कहिल्यै पनि छाड्ने छैन।
तपाई तमाम दर्शक श्रोता महानुभाव, विज्ञापनदाता, कर्मचारी र सरोकारवालाबाट निरन्तर सहयोग र सुझावको अपेक्षा सहित 15औं वर्षगाँठको हार्दिक शुभकामना सहित आभार व्यक्त गर्दछौँ।
नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेडद्वारा सञ्चालित न्यूज 24 टेलिभिजन आगामी दिनमा अझ सशक्त, जिम्मेवार र नयाँपन ल्याउने गरी अघि बढ्ने भएको छ। सोमबार 15औं स्थापना दिवसको अवसरमा न्यूज 24 नेपालको तर्फबाट शुभकामना सन्देश जारी गर्दै कम्पनीका संस्थापक अध्यक्ष अनिल जोशी र कार्यकारी निर्देशक अदित जोशीले शुभकामना सन्देश जारी गर्दै यस्तो प्रतिबद्धता जनाउनु भएको हो। 15 वर्षको यात्रामा न्यूज 24 टेलिभिजनले धेरै आरोह अवरोह पार गर्दै दर्शकको पहिलो रोजाइ बन्न पुगेको कम्पनीको दावी छ। साथै 21औं शताब्दीमा टेलिभिजन पत्रकारिताको महत्व झनै बढेको सन्दर्भमा अझ विश्वसनीय र प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ।
न्यूज 24 टेलिभिजनको 15औं वार्षिकोत्सवको यस विशेष अवसरमा म टेलिभिजनको तर्फबाट सम्पूर्ण दर्शक, विज्ञापनदाता, विज्ञापन एजेन्सी, केबल अपरेटर, शुभेच्छुकहरू र न्यूज 24 परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। 15 वर्षअघि सत्य तथ्य र निष्पक्ष पत्रकारिताको अठोटका साथ सुरु भएको हाम्रो यात्रा आज एक विश्वसनीय र लोकप्रिय टेलिभिजन ब्रान्डको रूपमा स्थापित भएको छ, जुन तपाईहरूको निरन्तर विश्वास, समर्थन र सहकार्यकै कारण सम्भव भएको हो। समाज, राष्ट्र र लोकतन्त्रप्रतिको उत्तरदायित्व बोधसहित हामीले विगतमा जस्तै आगामी दिनहरूमा पनि व्यथितिहरूमाथि धारिलो प्रहार, वस्तुनिष्ठ विश्लेषण र जनपक्षीय प्रस्तुति दिन निरन्तर क्रियाशील रहनेछौँ। प्रविधि, सृजनशीलता र दर्शकको रुचिमा आएको सोचलाई केन्द्रमा राख्दै न्यूज 24 टेलिभिजनले अझ प्रभावकारी भूमिका निर्वाह गर्ने लक्ष्य लिएको छ। हामी सधैँ पत्रकारिताको धर्ममा अडिग रहनेछौँ र हाम्रा दर्शकहरूलाई निष्पक्ष, सन्तुलित र गुणस्तरीय समाचार र सूचना दिन प्रतिबद्ध छौँ। यस ऐतिहासिक यात्रामा साथ दिएकोमा पुनः सबैप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा अझ सशक्त साथ र विश्वासको अपेक्षा राख्दछु।
न्यूज 24 टेलिभिजनले आफ्नो 15औं वर्ष पुरा गरी 16औं वर्षमा प्रवेश गरेको यो विशेष अवसरमा सम्पूर्ण दर्शकवृन्द, विज्ञापनदाता, सरोकारवाला, शुभचिन्तक तथा न्यूज 24 परिवारलाई हार्दिक शुभकामना तथा धन्यवाद प्रकट गर्न चाहन्छु। यो 15 वर्षको यात्रामा हामीले धेरै आरोह अवरोह पार गरेका छौँ। कहिले चुनौतीहरूसँग जुझ्दै अगाडि बढ्यौँ त कहिले सफलताको नयाँ शिखर पुग्यौँ। हाम्रा सहकर्मीको अथक मेहनत, लगनशीलता र इमान्दारिताको परिणामस्वरूप न्यूज 24 टेलिभिजन राष्ट्रको नम्बर 1 न्युज च्यानल हुन सफल भएको छ। हाम्रा विज्ञापनदाता, दर्शक, टेलिभिजनको केन्द्र तथा जिल्ला जिल्लामा रहेको हाम्रा टिभी जर्नलिस्टको निरन्तर साथ र सहयोगले हामीलाई मजबुत मात्र बनाएको छैन, हाम्रो सामर्थ्यलाई विस्तार गर्न पनि सकिएको छ। साथै हाम्रा दर्शकहरूले देखाउनु भएको भरोसा र साथले हामीलाई सधैँ नयाँ ऊर्जा प्रदान गरेको छ। अबको यात्रामा हामी अझ सशक्त, जिम्मेवार र नयाँपन सहितको प्रस्तुति लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। सत्य, निष्पक्ष र जन उत्तरदायित्व हाम्रो मूल मन्त्र हो। हामीलाई विश्वास छ आगामी दिनहरूमा पनि तपाईहरूको साथ, समर्थन र सुझावले न्यूज 24 टेलिभिजनलाई अझ मजबुत बनाउनेछ। एकपटक फेरि यो गौरवमय यात्रामा सहयात्रा गर्नुभएको सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दछु। नमस्ते।
नेपाल गणतन्त्रमा गइसकेपछि नेपाली सञ्चार क्षेत्रमा न्यूज 24 टेलिभिजनले पनि औपचारिक पाइला अघि बढायो। सञ्चार क्षेत्र विकास एवं विस्तारमा टेलिभिजनले अहम भूमिका खेलेको जनस्तरबाटै प्रशंसा हुने गरेको छ। तर टेलिभिजन स्थापनापछिका राजनीतिक घटनाक्रम र त्यसको साक्षी बनेको यस संस्थाले विभिन्न उतार चढावका माझ कस्ता घटना बेहोर्नु पर्यो त? एक रिपोर्ट।
नेपाल गणतन्त्र स्थापनाको विकासक्रम सुरु भएसँगै नेपालमा उदय सञ्चार गृह हो न्यूज 24 टेलिभिजन। न्यूज 24 को उमेर 15 वर्ष पुग्दै गर्दा यस संस्थाले नेपालको उतार चढावपूर्ण राजनीतिलाई नजिकबाट निहाल्यो। व्यवस्था सुदृढीकरणमा न्यूज 24 सधैँ कटिबद्ध रह्यो। 2062-63 को जनआन्दोलनले नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्यसँगै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था त ल्यायो, तर प्रणालीमाथिका प्रश्न जहिले पेचिला बनिरहे। गणतन्त्र स्थापनापछि संविधान सभाको निर्वाचन र त्यसपछि भएका संसदीय निर्वाचनले नेपालको राजनीतिक प्रणालीको परीक्षण गरिरहेको छ। संविधानले नै निर्वाचन प्रणाली मिश्रित ढंगले गर्ने व्यवस्था गरेको छ भने राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको कल्पना गरेको छ। 7 प्रदेश र स्थानीय तहमा रहेको नेपालले अहिले शासन प्रणालीका अनेक चुनौती फेस गरिरहेको देखिन्छ। यसबीचमा संविधान निर्माण, संघीयताको अभ्यास र सुशासनको सवालमा केही त्रुटिहरू देखिँदा अहिले आम सर्वसाधारणमा एक खाले निराशा समेत देखिन्छ। तर यसको समाधान के, विमर्श चलिरहेको छ। लामो समयको रस्साकसीपछि 2072मा नेपालको संविधान त बन्यो, तर संविधानको अपनत्व सिंगो नेपालले लिने स्थिति बनेन। संविधान विरुद्ध मधेस केन्द्रित दलहरूले आन्दोलन थाले र भारतले त्यही आन्दोलनलाई देखाउँदै अघोषित नाकाबन्दी लगायो। भारतमा स्थिर सरकार र राजनीतिक प्रणालीका कारण अहिले पनि नरेन्द्र मोदीले शासन गरिरहेका छन् भने नेपालमा त्यसपछि धेरै सरकार बने, अहिले पनि बन्ने र भत्कने क्रम चलिरहेको छ। वर्तमान सरकारको आयु पनि लगभग उत्तराधिरतिर छ। सबै हेर्दा नाकाबन्दीदेखि कोरोना र संविधान निर्माणपछि संघीयताको कार्यान्वयनमा नेपालले अनेक झन्झट बेहोर्नु परिरहेको छ। संघीयताको कार्यान्वयनमा देखिएको सङ्कट, कानुन निर्माणमा प्रतिनिधि सभाले उल्लेख्य सफलता हासिल गर्न नसक्नु लगायतका कारण पनि सङ्कट र समस्या बल्झने खतरा देखिन्छ। संविधान उत्कृष्ट बनेको भनिए पनि कार्यान्वयनको पक्ष फितलो भन्दा राजनीतिक उथलपुथल भने चलि नै रहेको देखिन्छ। नेपालको राजनीतिक जगतमा उतार चढावका श्रृङ्खला चल्दै गर्दा सुशासन, भ्रष्टाचार अन्त्य, जवाफदेही राजनीतिक प्रणाली, गणतन्त्रको सुदृढीकरण र सबलीकरणमा आम दर्शक तथा श्रोतालाई सुसूचित बनाउने गरी न्यूज 24 टेलिभिजनले नियमित विभिन्न कार्यक्रम गर्दै आएको छ। यसका साथै टेलिभिजनले सञ्चार माध्यमको भूमिका निर्वाह मात्रै गरेको छैन, विभिन्न क्षेत्रमा दुःख पाएका आम नागरिकका लागि समेत विभिन्न सहजीकरण र राहत उद्धारका लागि राज्यलाई झकझकाउने काम गरि नै रहेको छ। तर मुलुकको राजनीतिक प्रणालीमाथिका प्रश्न पछिल्लो समय जब्बर बन्दै गएका छन्। गणतन्त्र र संविधानमाथि नै प्रश्न। जनताद्वारा निर्वाचित प्रतिनिधिले लामो समय लगाएर निर्माण गरेको संविधानले अपनत्व लिने विषयमा केही मतभेदहरू देखिन्छन्, तर ती मतभेदलाई संस्थागत ढंगले समाधानको बाटोमा लैजानुको सट्टा राजनीतिक दाउपेच थप चर्कने खतरा देखिँदा गणतन्त्र र संविधानमाथिका प्रश्नलाई जवाफदेही ढंगले नै समाधान खोज्नुपर्ने स्थिति बनेको छ। उसो त संविधान र गणतन्त्र पक्षधरहरू एकमत हुने भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डबीच सहमति नै भएको भनिएको छ।
देशको विद्यमान परिस्थितिको बारेमा तीन शीर्ष नेताहरू प्रधानमन्त्रीको नेतृत्वमा आज तीन शीर्ष नेताहरू बैठक बसिएको हो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
गणतन्त्र पक्षधरहरूले यस्तो जिकिर गरे पनि संसदले नै फालेको राज संस्थाको पक्षमा समेत आन्दोलन प्रदर्शन चल्ने गरेको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याएरै छाड्ने दावीसहित अनेक किसिमले आन्दोलन गरिरहेको छ भने आन्दोलन निरन्तर हुने भनिरहेको छ।
निरन्तर हामी न्याय नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ हामी।
भोलिदेखि के हुन्छ सर?
अब भोलिको कुरा भोलि नै भन्छौँ हामी है।
यसरी उठेका प्रश्नमा जनतालाई भने खास चासो देखिन्न। सर्वसाधारणहरू जीवनस्तरमा परिवर्तनको आभास गर्न चाहन्छन् भने कुशासन र भ्रष्टाचारको समूल अन्त्य भएको हेर्न चाहन्छन्। तर यी विषय गौण बन्दा अनेक प्रश्न र सङ्कट भने देखिन थालेका छन्। संविधान र गणतन्त्रको पक्षमा निरन्तर आवाज। न्यूज 24 टेलिभिजनले मुलुकको संविधान, गणतन्त्र र राजनीतिक प्रणालीलाई सधैँ बलियो पार्ने गरी सूचना सम्प्रेषण गरिरहेको छ। मुलुकप्रति जवाफदेही पत्रकारिताको पक्षमा टेलिभिजनले निरन्तर आवाज मात्रै उठाएको छैन, यी सबै घटनाको साक्षी समेत बनेको छ। टेलिभिजनले पारदर्शिता, नेतृत्वको जवाफदेहिता, सुशासन, भ्रष्टाचार अन्त्य र सामुदायिक साझेदारीमा सरकार सञ्चालनको पक्षमा निरन्तर आवाज उठाइरहेको छ भने पीर मर्कामा परेका आम नेपालीलाई समेत केन्द्रमा राखेर जनता मैत्री सूचना सम्प्रेषणको नेतृत्व गरिरहेको छ। यस्तो स्थितिमा टेलिभिजनले देखाएको अग्रसरता र जवाफदेहिताको फलस्वरूप आम सर्वसाधारणको अगाध विश्वास र विश्वसनीय माध्यम बन्नु चुनौतीपूर्ण काम भएको आम नेपालीको समर्थनले टेलिभिजन, संविधान, गणतन्त्र र समग्र प्रणालीप्रति प्रतिबद्ध रहँदै जागरुक समाज निर्माणमा टेवा पुर्याउने बाटो तय गर्नेछ।
समय र समाज यस्ता विलक्षण तत्त्व हुनु जो हर क्षण केही न केही बदलावमा देखिन्छन्। समाजको चरित्र नै चलायमान छ अनि सामाजिक प्राणीको दिनचर्या पनि त्यस्तै चलायमान। समयको गतिसँगै आफूलाई परिवर्तन गरिरहनु समाजको विशेषता नै हो। नेपाली समाज पनि यस विशेषताभन्दा पर छैन। त्यसैले त पछिल्लो 15 वर्षको नेपाली समाजको परिदृश्य नियाल्दा थुप्रै बदलाव देखिन्छन्। एक रिपोर्ट।
समयको एकता मास गतिले समाजका हरेक पक्षको मापन गरिरहेको हुन्छ। समाजमा हरेक क्षण केही न केही बदलाव देखिन्छन्। मानवको चलायमान प्रवृत्ति नै समाजको आधारभूत विशेषता पनि हो। यही समय र समाजको गति पछ्याउँदै न्यूज 24 टेलिभिजनले 15 वर्ष पार गरिसकेको छ। 15 वर्षको यो अवधिमा समाजमा परिवर्तनको रफ्तार उच्च रह्यो। न्यूज 24 को सुरुवाती कालको समाजलाई हेर्ने हो भने आजभन्दा 15 वर्ष पहिले नेपाली समाजको ढाँचा, आचरण, दैनिकी र जीवनबारेको धारणा नै फरक देखिन्थ्यो। सामाजिक उतार चढावमा राजनीतिक, आर्थिक धेरै पक्ष फेरबदल भए। ठूला ठूला क्रान्ति पश्चात लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भयो। यो क्रान्तिका बीचमा समाजमा परिवर्तनका परिदृश्य पनि उसै गरी तीव्र गतिमा देखिए। प्रविधि केन्द्रित समाज, विशेष गरी प्रविधिका क्षेत्रमा विश्वमा भएको क्रान्तिले नेपाली समाजलाई पनि सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्यो। अझ नेपाली समाजमा सामाजिक सञ्जाल केन्द्रित जीवन त यति व्यापक बन्यो कि करोडौं नेपालीले सामाजिक सञ्जालमा समय व्यतीत गरिरहेका छन्। रोजगारी पनि शारीरिक श्रममा भन्दा मानसिक श्रममा केन्द्रित बन्यो। अनलाइन अर्थात् इमेल इन्टरनेटको अधीनमा रही व्यावसायिक काम बढ्दो गतिमा छन्। सहर केन्द्रित प्रविधि अर्थात् मोबाइल फोन, इन्टरनेट अहिले दूरदराजसम्म सहजै पुगेका छन्। विद्युत प्रसारण नेपालमा लगभग सबै क्षेत्रमा पुगिसकेकाले प्रविधिको गति तीव्र छ। नेपाली समाजमा चल्तीका सामाजिक सञ्जाल। नेपालमा करिब 1.5 करोड मानिसले फेसबुक चलाउने गरेका छन्। Facebook, WhatsApp, WeChat, Snapchat, Telegram, Instagram, YouTube, X अर्थात् ट्विटर, टिकटक नेपालमा चर्चित छन्। भाइबर, टिकटक र सारम्स मिडिया ल्याब प्रणाली विटक आदिको प्रयोग पनि व्यापक छ। नेटफ्लिक्स, लिङ्कडिन, थ्रेड्स, डिस्कोर्स र रेडिट जस्ता लोकप्रिय प्लेटफर्महरूमा पनि नेपाली समाज रमाइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता नेपालमा कति? सामाजिक सञ्जाल, इन्टरनेट प्रयोग, मोबाइल कनेक्टिभिटी तथा डिजिटल ट्रेन्डका बारेमा अध्ययन गर्ने डाटा रिपोर्टलका अनुसार नेपालमा सन् 2025 सम्म 1 करोड 43 लाख भन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता छन्, जुन नेपालको जनसङ्ख्याको 48.1% हो। फेसबुक प्रयोगकर्ता 1 करोड 43 लाख, मेसेन्जरका लागि बनाएका अकाउन्ट 1 करोड 48 लाख, इन्स्टाग्राम चलाउनेको संख्या 42 लाख, वाट्सएप प्रयोगकर्ताको संख्या पनि 50 लाख हाराहारीमा। यी सबै कम्पनी मार्क जुकरबर्गको मेटा कम्पनीले सञ्चालन गर्दै आएको छ। एक्स अर्थात् ट्विटर चलाउनेको संख्या पनि 43 लाखकै हाराहारीमा छ। सामाजिक सञ्जालले निम्ति आएका समस्याहरू। सामाजिक सञ्जालको प्रयोगबाटै विकृति, ठगी, अपराधी घटनाहरू भने तीव्र गतिमा बढिरहेका छन्। भिडियोबाट भाइरल हुने मोह, असामाजिक प्रविधि बढ्दो, सतही मूल्याङ्कन र अनावश्यक टीका टिप्पणी गर्ने प्रविधि बढ्दो। कुनै पनि विषयमा गहिरो अध्ययन वा अनुसन्धान गर्नुभन्दा सतही रूपमा मात्रै मूल्याङ्कन गर्ने प्रविधि समेत बढ्दो। ट्रेन्डिङ भिडियो आयो कि त्यसको सामाजिक कोणबाट मापन नै नगरी सतही रमाउने किसिमले ग्रहण गर्ने प्रविधि बढ्दो। संवेदनशील घटनामा दुर्घटना पनि संवेदनशील नहुने, सामाजिक सञ्जालबाट आफूलाई चिनाउने प्रयास गर्दै गर्दा घटनाका अन्य संवेदनशील पक्षमा विचार नगर्ने प्रविधि। अतिवादी बन्नेहरूले सामाजिक सञ्जालको गलत प्रयोग गरी समाजमा घृणा, वैरभाव तथा द्वन्द्व बढाउने प्रविधि बढ्दो। सामाजिक पक्षमा महत्त्वपूर्ण कुरा नैतिकता नै हराउँदै गएको अवस्था, जसको कारक सामाजिक सञ्जाल। समाजलाई सामाजिक सञ्जालले गति मोबाइलमा एकीकृत गरेको छ, सोही गतिमा व्यक्तिलाई असामाजिक बनाउने क्रम बढ्दो। 15 वर्ष पहिलेको समयको समाजमा सामाजिक अन्तर्घुलन बढी नै थियो, त्यो अहिले निकै कम छ। समाजमा न्याय सम्पादन पनि सामाजिक सङ्घ संस्थाबाटै धेरै हुने गर्थ्यो, अहिले फरक अवस्था छ। शैक्षिक क्षेत्रमा शिक्षित अवस्थाको दर हेर्दा अहिले धेरै सुधार भएको छ। यद्यपि अपराधका ग्राफ अहिलेको समाजमा छरपष्ट देखिन थालेका छन्। प्रविधिको अधीन फस्दै गएको सामाजिक परिवेशले पनि हुन सक्छ अपराधका घटना पछिल्लो दशकमा बढी देखिन्छ। अपराधका प्रकार पनि फेरिएका छन्। अहिले साइबर अपराध बढेको छ। अनलाइनमा आधारित रही चोरी चकारीदेखि चरित्र हत्या गर्नेसम्मका काम हुने गरेका छन्। प्रविधिको प्रयोग बढेसँगै नेपाली समाजमा सुखद र नकारात्मक दुवै पक्ष बढेको देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। शिक्षक आन्दोलनको विश्व दिनमा पूरा भइसकेको अवस्था छ।
शिक्षक आन्दोलन ऐनको माग राख्दै अनिश्चिततातर्फ जाने खतरापछि प्रधानमन्त्री केपी ओलीले विद्यालयमा फर्किन अपिल पनि गरिरहेका छन्। प्रधानमन्त्रीले गरिरहेको अपिलमा के शिक्षकहरू तयार होलान् त? उसो त शिक्षक आन्दोलन चलिरहेकै बेला शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। उनले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएसँग अब शिक्षकको आन्दोलन के होला भन्ने शङ्का समेत थप बल्झिएको छ। एक रिपोर्ट।
शिक्षा ऐनको माग गर्दै चलिरहेको आन्दोलनले विद्यार्थीको भविष्य अन्यलतातर्फ हेलिने खतरा बढेको छ। सामुदायिक विद्यालयको नियमित पठन पाठन हुन नसक्दा विद्यार्थी तनावमा छन् भने कक्षा 12 को परीक्षा समेत के हुने हो भन्ने शङ्कातर्फ धकेलिएको छ। यस्तोमा काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले शिक्षा ऐन बाहेक अन्य विषयमा सहमत नहुने भनिरहेका छन्। के सरकारले शिक्षा ऐन आजको भोलि ल्याउने स्थिति छ? पक्कै पनि यो सम्भव देखिन्न। यता शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएको 20औं दिन पुगेको छ। शिक्षकहरू सडक नछाड्ने स्थितिमा पुगेपछि प्रधानमन्त्री केपी ओलीले आन्दोलन फिर्ता लिएर विद्यालय फर्कन अपिल गरिरहेका छन्। शिक्षकहरू आन्दोलनमा रहनुको खास अर्थ नहुने भन्दै उनले ऐन सरकारले ल्याउने प्रतिबद्धता सहित विद्यालय फर्कन भनिरहेका हुन्।
सम्भव कुराहरू हामी पुरा गरिदिन्छौँ। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै।
शिक्षकहरूले आन्दोलन नछाड्ने छाँट देखाउँदा प्रधानमन्त्री आक्रोशित समेत देखिन्छन्। उनले ऐन हामीले ल्याएको हो भन्नलाई सडकमै रहेको हो भन्दै प्रति प्रश्न समेत गरिरहेका छन्।
स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन।
सरकारले शिक्षकका मागमा गम्भीरता देखाउने भन्दा पनि शिक्षकहरूले अधुरै सम्झौता नहुने भनिरहेका छन्। यसको अर्थ उनीहरूले ऐनको विषयलाई मुख्य विषय बनाइरहेका छन्। ऐन तत्काल असम्भव। शिक्षा ऐन अध्यादेश मार्फत ल्याउने बाटो बन्द भइसकेको छ। सरकारले वैशाख 12 गतेदेखि संसदको दुवै अधिवेशन आह्वान गरिसकेकाले अध्यादेश ल्याउने बाटो बन्द भइसकेको छ भने संसद सुचारू हुने बित्तिकै बजेटका विभिन्न काम र प्रक्रियाका कारण वैशाख 23 अघि सम्भव नभएको सरकारले भनिसकेको छ। यस्तो स्थितिमा शिक्षा ऐन वैशाख 23मा संसदमा पुगेपछि संसदीय प्रक्रिया पूरा गर्दा कम्तीमा पनि 15-20 दिन लाग्ने स्थिति हुन्छ। अत्याधिक छिटो प्रक्रियामा लैजाँदा पनि 10-15 दिन लाग्ने स्थिति हुन्छ। यस्तोमा शिक्षक आन्दोलन ऐनमै केन्द्रित बनेमा जेठ पहिलो हप्तासम्म सामुदायिक विद्यालयको अवस्था बन्दको स्थिति हुनेछ। यसले सार्वजनिक शिक्षा प्रणाली गम्भीर सङ्कटमा फस्नेछ, जुन विषयले नेपालको शिक्षा प्रणालीमाथि नै ठूलो चुनौती थपिनेछ। यता कक्षा 12 को परीक्षा समेत तनावमा परिणत हुनेछ। यस्तो स्थितिमा आम अभिभावक शिक्षक विरुद्ध सडकमा आउने स्थिति समेत बन्न सक्छ। यसर्थ शिक्षक आन्दोलनको सेफ ल्यान्डिङको योजना तत्काल आउन नसके तनाव छिटै सृजना हुने अवस्थातर्फ मुलुक जान थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। निजी विद्यालयले भर्नासँगै पठन पाठन समेत सञ्चालन गरिसकेका छन्। तर देशभरका सामुदायिक विद्यालयका लाखौं विद्यार्थीहरू हातमा किताब होइन, अनिश्चितताको भारी बोकेर घरमै थुनिएका छन्। शिक्षा ऐनको ढिलाइ र शिक्षक आन्दोलनको झटारोले सार्वजनिक शिक्षा प्रणाली नै अस्तव्यस्त बनेको छ। एकातर्फ नयाँ पुस्तकसहित विद्यालय जान तयार भएर बसेका बालबालिकाहरू निराश बन्दैछन्, अर्कोतर्फ शिक्षकहरू कक्षा कोठामै फर्किउन् भन्ने अभिभावक चाहन्छन्। यही अन्यलताको बीच शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। एक रिपोर्ट।
राजधानीमा जारी शिक्षक आन्दोलन सोमबार एक्कासी तनावपूर्ण बन्यो। आन्दोलनरत शिक्षकहरूबीच एक अभिभावक घुसेपछि हातपात र कुटपिटको अवस्था सृजना भयो। नयाँ बानेश्वर स्थित आगब्रिज सडक खण्डमा खिचिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ललितपुरको गोदावरी स्थित सरस्वती माध्यमिक विद्यालयका अभिभावक बताउने सनोज महत आन्दोलन स्थलमा कुटपिटमा परेका देखिन्छन्। महतका अनुसार उनी आफ्नै छोरीको विद्यालय भर्ना प्रक्रिया अवरुद्ध भएपछि आक्रोशित हुँदै सडकमा आएका थिए। तर आन्दोलनरत शिक्षकहरूले उनलाई शिक्षक नभएको भन्दै भिडबाट निकाल्ने प्रयास गरे, जसले लफडा चर्कायो। पहिले त्यो भिडियो हेरौँ।
यता केही शिक्षकहरूले उनलाई हातपात नगर्न आग्रह गरिरहेको सुनिए पनि अन्तत शिक्षककै समूहबाट महतमाथि हातपात भएको देखिन्छ। शिक्षकहरूले भने महतलाई घुसपैठ गरेको आरोप लगाउँदै आन्दोलन बेथुल्ने प्रयास भएको दावी गरेका छन्। तर यो घटनाले अभिभावकको अन्यलता भने उजागर गरेको छ। शिक्षकहरू आफ्नो अनुरूपको शिक्षा ऐन जारी गर्नुपर्ने माग लिएर सडकमा उत्रिएका हुन्। सरकार आफ्नो अडानमा अडिग छ, तर यो सङ्घर्षको बीचमा परेका छन् विद्यार्थीहरू र तिनका अभिभावकहरू। देशभरका सामुदायिक विद्यालयका शिक्षक आन्दोलनमा उत्रिएपछि सरकारी विद्यालयहरू ठप्प छन्। केही नमुना विद्यालयले भर्ना जारी राखेपछि अधिकांश सामुदायिक विद्यालयमा ताला लगाएका कारण लाखौं विद्यार्थी विद्यालय जान पाएका छैनन्। अभिभावकहरू अन्यलमा छन्। नयाँ शैक्षिक सत्र सुरु भइसके पनि विद्यार्थी भर्ना प्रक्रिया समेत प्रभावित भएको छ। अर्कोतर्फ निजी विद्यालयहरूले भने धमाधम भर्ना गरिरहेका छन् भने कक्षाहरू सञ्चालनमा ल्याइसकेका छन्। शिक्षकहरूले शिक्षा ऐन समयमै पारित नहुनेमा असन्तुष्टि जनाउँदै परीक्षामा केन्द्राध्यक्ष र निरीक्षकको भूमिकामा नबस्ने चेतावनी दिएका छन्। वैशाख 11 देखि हुने तयारी भएको कक्षा 12 को परीक्षाको अन्यलता कायमै छ। शिक्षक आन्दोलनकै कारण असार 7 गते प्रकाशित गर्ने भनिएको एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षा नै सुरु भएको छैन। यता शिक्षकहरूको अडान उही छ, ऐन नलिई विद्यालय फर्कदैनौँ।
आश्वासनले मात्रै रोकिने सम्भावना म देख्दिनँ, किनभने अब शिक्षा ऐन को कुरो छ र त्यो शिक्षा विधेयकलाई चाहिँ ऐन बनाएर लागू गर्नुपर्छ। पुरानो शिक्षा ऐनद्वारा जुन चलिरहेको छ त्यसमा धेरै समस्याहरू देखिएका छन् र शिक्षकका धेरै समस्याहरूको पनि चाहिँ समाधान गर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि त्यो शिक्षा ऐनलाई चाहिँ एउटा सुनिश्चित ढङ्गले त्यसको निकास नभएसम्म यो आन्दोलन रोकिने सम्भावना म देख्दिनँ।
शिक्षक आन्दोलनका कारण सार्वजनिक विद्यालयका झण्डै 55 लाख विद्यार्थीको पठनपाठन ठप्प भएको छ। यसले उनीहरूको शिक्षा अधिकारमै आँच पुर्याएको भन्दै अभिभावक संघ संगठनले राष्ट्रिय मानव अधिकार आयोगमा ध्यान आकर्षण गराएको छ। शिक्षकहरूको न्यायोचित माग सरकारले पूरा गर्नुपर्छ, तर आन्दोलनका नाममा सडकमा उभिएर गाली गलौज, जादु नृत्य प्रदर्शन गर्नुले शिक्षकको प्रतिष्ठा नै खलबलिएको महासंघको भनाइ छ। अभिभावकहरू चाहन्छन् शिक्षकहरू आन्दोलन होइन, कक्षा कोठामै फर्किउन्, उनीहरूको हातमा किताब र ज्ञान होस्, माइक र नाराबाजी होइन। शिक्षा ऐनको अलमल, शिक्षकको आन्दोलन र सरकारको ढिला सुस्तीका बीच सार्वजनिक शिक्षाको भविष्य कुन बाटो लाग्छ भन्नेमा सबैको नजर छ। तर विद्यार्थीहरूको पढ्न पाउने नैसर्गिक अधिकार र बाल अधिकारको रक्षा गर्ने काम पनि शिक्षककै हो।
स्कुल जान नपाएको कथाहरू छ, पढ्न नपाएको, किताब लिएर नयाँ रमाएर विद्यालय जान पाउनुपर्ने नयाँ विद्यार्थीहरूले त्यो उत्साह मरिरहेको छ होइन। यी सबै तमाम कुराले भोलिको भने मुख्य कुरा चाहिँ विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकारमाथि हनन भयो। सँगसँगै अब पढाउने गुरुहरूले नै आन्दोलनमा हुन्छ, उहाँहरूको कुरा पनि सुनिदिनु पर्यो भन्ने पनि छ। उहाँहरूको कुरा सुनेन, उहाँहरू दुःख भएर दुखी भएर पढाउन आउनुभयो भने त राम्रो भएन। उहाँहरू खुसी भएर कक्षामा आएर आउँछ, पढाइदिनुहुन्छ होला, त्यस कारणले उहाँहरूलाई खुसी पारिदिने काम गर्नुहोस् पनि भन्नु पर्यो, त्यो चाहिँ अभिभावकीय कोणबाट। तर पनि विद्यार्थीको पढ्न पाउने बाल अधिकार र मानव अधिकार हनन भएको बारेमा चाहिँ एकदमै बढी दुखित भएको अवस्था चाहिँ छ।
छिटो एकदम सरकारले यो समस्यालाई छिटोभन्दा छिटो हल गरिदियोस् र हामीलाई पनि यो शास्तिबाट हामी पनि हुन्थ्यो र हाम्रा बालबच्चाहरू पनि गाउँमा चाहिँ पढ्ने चाहिँ हामी अब गाउँमा पढ्ने भनेको गरिबको जनता हो, त्यसले गर्दाखेरि यो समस्या चाहिँ सरकारले छिटोभन्दा छिटो गरिदियोस् र हाम्रा विद्यार्थीहरूलाई पढाइ सुचारू होस्।
शिक्षाको सुरुवाती कालदेखि नै राज्यले शिक्षाको तलब, सेवा सुविधा, तालिम र वृद्धि विकासमा ध्यान केन्द्रित गर्दै आएको छ। शिक्षाका लागि छुटाइने कुल बजेटको करिब 80% हिस्सा सामुदायिक विद्यालयमै खर्च हुने गरेको तथ्याङ्क छ। तर दुखद पक्ष के छ भने यति ठूलो लगानीपछि पनि सामुदायिक विद्यालयको नतिजा मुस्किलले 30% सम्म मात्रै पुग्ने गरेको छ। तर निजी विद्यालयमा शिक्षकको तलब, सेवा सुविधा तुलनात्मक रूपमा कम भए पनि नतिजाको मामलामा ती विद्यालय झन्झन अब्बल हुँदै गएका छन्। केही निजी विद्यालयमा त नतिजा 90% सम्म पुगेको देखिन्छ। हाल देशभर कुल 1,09,000 शिक्षक दरबन्दी मध्ये झण्डै 95,000 स्थायी छन्। राहत, अस्थायी, करार, प्रारम्भिक बाल विकास, विशेष शिक्षा र प्राविधिक धारतर्फ गरी अझै 1 लाखभन्दा बढी शिक्षक अस्थायी अवस्थामा कार्यरत छन्। शिक्षकको माग अनुसार नै ऐन जारी गर्ने हो भने अहिलेको शिक्षाको बजेटमा थप 14 अर्ब रुपियाँ जति आर्थिक भार राज्यलाई पर्छ नै। शिक्षाको गुणस्तर पनि उस्तै हुनेछ। शिक्षकको माग अनुसार शिक्षा ऐन जारी नभएसम्म विद्यालय नै नफर्किने शिक्षकहरूको अडानले नयाँ शैक्षिक वर्षमै शिक्षा क्षेत्र अस्तव्यस्त हुँदा सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। शिक्षकको मागसँगै शिक्षाको गुणस्तर सुधार तथा 21औं शताब्दीको व्यवहारिक शिक्षा एवं देशमै आत्मनिर्भर बनाउने शिक्षाको आवश्यकताबारे बहस छलफल जरुरी छ। 28 सालको पञ्चायतकालीन ऐनलाई विस्थापित गर्दै संघीय संरचना अनुसार ऐनका लागि गम्भीर बहस जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
निजामती कर्मचारीलाई कुलिङ पिरियड राख्ने नराख्ने विषयमा अनेक तथ्यमा सांसदहरूले विवेचना गरिरहेका छन्। उनीहरूले कुलिङ पिरियड राख्ने विषयमा सहमति जनाए पनि समयमा भने अड्को थाप्ने गरेको देखिन्छ। अझ भ्रष्टाचारमा दोषी ठहरिएकालाई पेन्सन दिने नदिने विषयमा त ताण्डव नै मचिएपछि छलफल भइरहेका कुरा सुन्न पत्रकारलाई निषेध नै गर्नुपर्ने सम्मका आवाज नै उठेका छन्। एक रिपोर्ट।
आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त।
आज न्युज सुन्दाखेरि यो राज्य व्यवस्थाले उपसमितिले भनौँ न, उपसमितिबाट चाहिँ भ्रष्टाचार लागेर फैसला भएको कारबाहीमा परेका मान्छेलाई पेन्सन दिने विधेयक पास गरेर ल्याएको थियो। अब फुल हाउसमा चाहिँ नदिने भन्ने त्यहाँ कुरा उठ्या छ भन्ने आयो। भन्दा यो कसैको पनि कुनै माननीयज्यूहरूको पनि त्यो धारणा छ भन्ने मलाई लाग्दैन।
धेरै कुरा होइन उठाउनु खोजेको छैन, मात्रै के हो त भन्यो भन्दाखेरि उपसमितिको प्रतिवेदनका सन्दर्भमा हामीले जस्तो उपसमितिको प्रतिवेदन जुन सर्वसम्मत रूपबाट आएको छ त्यसमा चाहिँ खासै विवाद गर्नुपर्ने जस्तो होइन, बहसमा केन्द्रित हुनुपर्ने जस्तो मलाई त्यस्तो लागेन। त्यसो भए हुनाले जति होइन छलफल गर्नुपर्ने भन्यो त्यो विषयमा चाहिँ हामी केन्द्रित हौँ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 बारेको छलफलमा सांसदहरूले उठाएका आवाज हुन् यी। सांसदहरूले भनिरहेका छन्, कर्मचारीका लागि कुलिङ पिरियड राख्नुपर्छ। भ्रष्टाचारमा दोषी ठहर भएकाको पेन्सन अस्वीकार्य विषय हो, तर यस्तै विषय सार्वजनिक भएपछि एमाले सांसद रघुजी पन्तलाई झोक चलेछ। उनी भनिरहेका छन्, बैठकमा कर्मचारी आउने डराउन थाले, पत्रकारलाई निषेध गरौँ।
दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्डसन्ड लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ।
कुलिङ पिरियडको विषयमा चर्चा चलिरहँदा कंग्रेस सांसद हृदयराम थानीले भने न्यायाधीशदेखि कूटनीतिज्ञको बारेमा समेत बोल्न आवश्यक भएको बताए। उनले नेपाली नागरिकलाई समान रूपमा यस्तो कानुन आकर्षित गर्नुपर्नेमा जोड दिए।
कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेष त अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ यो एक्स्ट्रा राखिएको जस्तो छ। यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के भने हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो।
कर्मचारीलाई कुलिङ पिरियडको विषयमा समय सीमाको विवाद भने देखिन्छ। अझ रोचक कुरा त के रह्यो भने नैतिक पतन देखिने किसिमको कुरामा पेन्सनमा रहिसकेको कर्मचारीलाई पेन्सन उपलब्ध गराउनु पर्ने विषय समेत राख्न खोजिएको थियो। यसमा चर्को आलोचना र विरोधपछि भने समिति ब्याक हुने भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पेन्सन दिन नसकिने प्रस्ट्याउनु परेको छ। उसो त सरकारी कर्मचारीले पेन्सनपछि अन्य नियुक्ति पाएमा सेवा सुविधा लिने मामलामा कुनै एउटा रोज्नुपर्नेमा समेत जोड दिइएको छ। माओवादी केन्द्रले यसको पक्षमा आवाज उठाएको छ।
अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने। अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले यो दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो।
यसरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उठेका प्रश्नको निवारण भने कसरी हुन्छ त्यो हेर्न बाँकी छ। यद्यपि निजामती ऐनको विषयमा चलिरहेको छलफलमा कर्मचारीले आफ्नो पक्षमा निर्णय गराउने कोसिस नगरेको भने देखिन्न। यद्यपि संसदले कानुन पारित गर्दा कुलिङ पिरियडदेखि अन्य व्यवस्थामा सुशासन कायम गराउने गरी काम गर्न आवश्यक देखिन्छ। के हो कुलिङ पिरियड? निजामती सेवामा कुलिङ पिरियड भनेको सचिव वा सहसचिव स्तरबाट सेवानिवृत्त कर्मचारीलाई कुनै नियुक्ति लिनका लागि निश्चित समय कुर्नुपर्ने वा निश्चित समय काम गर्न नपाउने गरी गर्न लागि व्यवस्था हो।
निश्चित समयसम्म सरकारी नियुक्ति तथा निश्चित समयसम्म काम गर्न नपाउने भन्ने हो। अहिले काम गर्दै गर्दा पदबाट राजीनामा गराएर विभिन्न नियुक्ति दिलाउनेदेखि कार्यकाल बाँकी रहँदै राजीनामा गराएर अनेक नियुक्ति दिने गरिन्छ। यस्तो विषयले सुशासन कायम गराउने मामलामा समस्या सृजना भइरहेको देखिन्छ भने यसले सुशासन कायम गराउने सवालमा समेत प्रश्न उठ्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालमा मलको अभाव हटाउन आफू प्रयासरत रहेको बताएका छन्। सोमबार रूपन्देहीको मर्छुवारमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीद्वारा निर्माण भएको गहुँ जोनको निरीक्षणका क्रममा उनले यस्तो बताएका हुन्। स्थानीयले मल अभावले दुःख पाएको पीडा सुनाएपछि आफूले समस्या समाधानका लागि प्रयास गरिरहेको उनले बताएका थिए। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक वैकुण्ठ अधिकारीले अध्ययन र अवलोकनपछि संसदीय समितिले आवश्यक राय सुझाव दिने र मन्त्रालय तथा परियोजनाले त्यसको कार्यान्वयन गर्ने बताए। मन्त्री अधिकारी र संसदीय समितिको टोलीले परियोजना कार्यान्वयन भएका रूपन्देहीका विभिन्न स्थानको अवलोकन गरेको थियो।
छैन, तरै पनि तपाईहरूलाई सामान्य हल्का कुन ढङ्गबाट गर्न सकिन्छ त्यसका लागि पनि हामीले एउटा सोच बनाउँछौँ र सिँचाइको व्यवस्थापनका लागि हामीले तत्कालै त्यो मन्त्रालय फरक पर्यो यसको आशय फेरि उम्किन खोजेको होइन, तर तपाईहरूको व्यवस्थापन के गर्न सकिन्छ मन्त्रालयसँग परामर्श गरेर छलफल गर्ने काममा हामीहरू लाग्ने कुरा यहाँहरूलाई फेरि पनि विश्वास दिलाउँदै।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन माग गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षकका लागि प्रो लाइसेन्स अनिवार्य गरेको छ। त्यस्तै मुख्य प्रशिक्षक बन्न सिनियर महिला वा उमेर समूहमा व्यावसायिक फुटबलमा 2 वर्ष प्रशिक्षण गरेको अनुभव हुनुपर्ने समेत बताइएको छ। अहिले राजेन्द्र तामाङले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षण सम्हाल्दै आएका छन्। यसैगरी एन्फाले पर्फर्मेन्स एनालिस्टका लागि पनि आवेदन माग गरेको छ। यस पदमा आवेदन दिनका लागि प्रख्यात संस्थाबाट लेभल 1 फुटबलमा फिटनेस कोर्स र डेटा एनालिस्टको प्रमाणपत्र लिएर 1 वर्ष काम गरेको हुनुपर्नेछ। दुईवटै पदमा आउँदो मे 20 सम्म आवेदन दिन सकिनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट।
देख्दैन थिएँ। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। न्यूज 24 टेलिभिजन 16औं वर्ष प्रवेश, संचार क्षेत्रलाई थप विश्वसनीय बनाउनेमा अध्यक्ष जोशीको प्रतिबद्धता। संचार क्षेत्रमा ठूलो योगदान दिएको भन्दै विभिन्न क्षेत्रबाट शुभकामना व्यक्त।
राजनीतिक प्रणालीमाथिका प्रश्नदेखि सामाजिक परिवेशमा न्यूज 24 टेलिभिजनको पहरेदारी सशक्त। संविधान निर्माणदेखि प्रविधिको विकास चुनौतीपूर्ण, जिम्मेवार पत्रकारितामा थप दृढता। शिक्षक आन्दोलन टुङ्गो लाग्ने स्थिति नबनेपछि शिक्षा मन्त्रीले दिइन् पदबाट राजीनामा। आन्दोलनले सार्वजनिक शिक्षा थप कष्टपूर्ण, विद्यालय फर्किन प्रधानमन्त्रीको अपील।
त्यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन?
शिक्षक आन्दोलनले विद्यार्थी कक्षा कोठामा जानै पाएनन्। राज्यको ठूलो लगानीका बीच सामुदायिक विद्यालयको नतिजा कमजोर, जिम्मेवार बन्न शिक्षकलाई अभिभावकको आग्रह।
त्यो शिक्षा ऐनलाई चाहिँ एउटा सुनिश्चित ढङ्गले त्यसको निकास नभएसम्म यो आन्दोलन म देख्दिनँ।
र निजामती कर्मचारी ऐनबारे सांसदहरू रोचक जुहारीमा। बैठकमा पत्रकारलाई निषेध गर्नुपर्नेमा रघुजीको जोड, कुलिङ पिरियड राख्ने सहमति भए पनि समय अवधिको विवाद।
भ्रष्टाचार गरेर कमाएको हुन्छ किन त्यो दिँदैन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुन अन्तिम मौका दिइने बताएका छन्। मन्त्री गुरुङले दिएको अन्तिम मौकामा पनि कुनै सञ्जाल दर्ता भएनन् भने यिनले प्रतिबन्ध लगाउने सामर्थ्य राख्छन् भनेले तालीमा र राख्दैनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।